हामी उद्योगीहरूलाई चाहिँ के के भनिदिँदैन भन्नुहोस् न।
तपाईँ उद्योग गर्ने तपाईँहरू, रोजगारी दिने तपाईँहरू, तपाईँले वार्षिक राजस्व कति तिर्नुहुन्छ मलाई त्यो आज भनिदिनुहोस् त।
अब ओभरअल सिमेन्ट इन्डस्ट्रीकै कुरा गऱ्यो भने त हजारौँ करोड रुपियाँ राजस्व तिर्छौँ।
तिर्नुहुन्छ तपाईँ आफू स्वयं कति तिर्नुहुन्छ?
शिवम मात्रै चाहिँ तपाईँको सबै गरेर यताउति राजस्व 100 करोड भन्दा बढी नै छ।
100 करोड भनेपछि 1 अर्ब।
यस,
तपाईँ वार्षिक 1 अर्ब राजस्व मात्रै तिर्ने मान्छे हो होइन? तर तपाईँलाई अहिले बाटामा भेट्यो भने ए यो ठग, ए यो कालोबजारी,
के गर्नु, यो विडम्बना हो।
तपाईँलाई कहिलेकाहीँ विरक्त लाग्छ कि लाग्दैन?
लाग्छ। मेरो नेक्स्ट जेनेरेसन, हामीहरूको नेक्स्ट जेनेरेसन भनौँ न, उद्योगीहरूको हजुरलाई चाहिँ भन्दैछु पाण्डे सर, हाम्रो नेक्स्ट जेनेरेसन जुन छ नि, सबै उद्योगीहरूको, ठुला ठुला उद्योगीहरूको, राम्रा राम्रा घरानाहरूको next generation, they are not willing to continue. अब भनौँ न, तिनीहरू चाहिँ आफ्नो विरासतको कामलाई पनि कन्टिन्यू गर्न चाहँदैन।
जसरी नेपालीहरू अहिले काम गर्न विदेश गइरहेका छन्, त्यसै गरी तपाईँको छोराछोरीहरू पनि अब यहाँ थप उद्योग प्लान्ट राख्नेवाला छैनन् होइन?
उद्योगी व्यापारी पनि पलायन भइरहेको मतलबै छैन। उद्योगी व्यापारीहरू चाहिँ अब पहिला पहिला चाहिँ हेर्नुहोस्, कामदार जान्थ्यो, विद्यार्थी जान थाल्यो, त्यसपछि अहिले चाहिँ तपाईँको के छ भने उद्योगी व्यापारीहरू पनि पलायन हुन थालिसक्यो।
तपाईँ आफू पनि त्यस्तो तयारीमा हुनुहुन्छ? नढाँट्नुहोस् त है, आत्मालाई नढाँट्ने भन्नुहोस् है मलाई साँझ।
म त मेरो प्राण चाहिँ यहीँ जान्छ हेर्नुहोस्, म मेरो देशलाई छोड्नेवाला छैन, किनभने यो मुलुक भनेको मेरो यो जन्म दिने माता हो। यो मेरो जन्म दिने माता त मेरो आमा हुनुहुन्छ, तर मेरो यो धरती माता हो।
धरती माता।
त्यसले गर्दाखेरि म त यहाँबाट जानेवाला छैन। तर ओभरअल के छ भने वितृष्णा धेरै भएको छ उद्योगीमा, व्यापारीहरूमा, जनमानसमा एउटा चाहिँ निराशाको जुन वातावरण सृजित भएको छ नि, यो वातावरण हटाउन जरुरी छ।